नमस्ते, नयाँ पुस्तामा स्वागत छ। जलवायु परिवर्तनबाट हुने नकारात्मक असर पर्ने मुख्य मुलुकहरूमध्ये नेपाल पनि एउटा हो। हामीले आजै कदम चालेनौँ भने भोलिका दिन नेपालीहरूका लागि साह्रै कष्टकर हुनेछ। हरित स्कुल, विद्यार्थीलाई सहयोग। ललितपुरको एउटा स्कुलमा घामबाट खाना पाक्छ, घाम नलागे गोबर ग्यास बल्छ अनि गाडी पनि ब्याट्रीबाट चल्छ। अर्थात् यो स्कुल पुरै वातावरण अनुकूल छ। नेपालको पहिलो हरित विद्यालयको नामले चिनिन्छ ललितपुर झरुवा राशीको वज्र एकेडेमी। यो नाम वज्रले त्यसै पाएको भने होइन। वज्र एकेडेमीमा सोलर स्टिम किचन छ अनि वज्र एकेडेमीमा पढ्ने बालबालिकाले यसमै पकाएका खानेकुरा खान्छन्। तर यसमा उसिन्ने खानेकुरा मात्र पकाउन मिल्छ।
खाना चाहिँ अब सोलर चाहिँ घामको डिरेक्सनमा फर्केको हुनुपर्छ अनि सोलरको जुन रेज आउँछ हो त्यो रेजले माथिपट्टि एउटा रिसिभर हुन्छ, त्यो रिसिभरले अब हिट मुनिसम्म ल्याएर अनि मुनि एउटा कुकिङ भाँडा जस्तो छ, हो त्यो भाँडामा चाहिँ खाना पाक्छ।
अनि अरू खानेकुरा पकाउन परेमा यतापट्टिको यो चुलोमा पाक्छ। यो पनि नवीकरणीय ऊर्जा नै हो। स्कुलका विद्यार्थी, शिक्षक तथा कर्मचारीको दिसा पिसाब र गाईको गोबरको ग्यासबाट यो चुलो बल्छ।
हामी नेपालको पहिलो हरित विद्यालय भन्छौँ, क्लेम नै गर्छौँ हामी। त्यसो भए हुनाले हरित हुनका लागि के के चाहिन्छ, त्यसको एलिमेन्टहरू के के हुनसक्छ भन्दा चाहिँ यो अल्टरनेटिभ इनर्जीहरूको म्याक्सिमम् प्रयोग गरेर हामी आफै सस्टेन हुन सक्छौँ है, देश आफै क्यापेबल छ है भन्ने खालको एउटा सङ्केत दिनलाई, सन्देश दिनलाई र हामी आफैले प्रयोग गरेर उदाहरणको रूपमा देखाउनको लागि हामीले सोलर, बायोग्यास, अब तरकारी खेतीहरू तपाईँले देख्नु भएको छ, गाई पालन जस्ता प्रविधिहरू जुन खालको अलिक बेसी प्रयोगात्मक शिक्षा दिने उद्देश्यका साथ राखिएको हो यो।
यति मात्र नभई वज्र एकेडेमीले नवीकरणीय ऊर्जाबाट नै चल्ने एउटा भ्यान पनि चलाउँछ। यसले बालबालिकाहरूलाई घरबाट ल्याउने अनि पुर्याउने काम गर्छ।
अब स्कुलले इन्भाइरोमेन्टको फेभरमा गएर वर्क गरिरहेछ अनि जे होस् अलि आफूलाई पनि गर्वकै महसुस हुन्छ।
यस्ता अनेक नवीकरणीय ऊर्जा प्रयोग गरेर वज्र एकेडेमीले नेपालमा हुने प्रदूषण केही हदसम्म कम गर्ने प्रयास गरेको छ। यसको फलस्वरूप अहिले विश्वकै चासोको केन्द्रबिन्दु बनेको जलवायु परिवर्तन रोक्न पनि मद्दत पुर्याइरहेको छ। बौद्धिक अपाङ्गता भएका बालबालिकालाई पढाउने नुवाकोटको स्कुल साह्रै समस्यामा छ। त्यही समस्यालाई मनन गरेर स्थानीय सहकारीले आफूले सकेको सहयोग गरेको छ। नुवाकोट विदुर नगरपालिका वडा नम्बर 4 बटारमा रहेको लोकप्रिय सहकारी संस्था लिमिटेडले बौद्धिक अपाङ्गता प्रारम्भिक विद्यालयका विद्यार्थीहरूलाई नगद 11,000 रुपैयाँ प्रदान गरेको छ। सहकारीको पाँचौं स्थापना दिवसको अवसर बनाएर मुनाफाको केही रकम सामाजिक सेवामा लगानी गर्ने उद्देश्यले माझीटारमा रहेको यो विद्यालयलाई सहयोग गरेको हो। गत साता विद्यालयमा आयोजित एक कार्यक्रममा सहकारीका अध्यक्ष केशव बहादुर कुमारले व्यवस्थापन समितिका अध्यक्ष पूर्णलाल श्रेष्ठलाई उक्त रकम प्रदान गर्नुभएको हो। 10 विद्यार्थीको क्षमता भए पनि 24 विद्यार्थी भर्ना भएकाले यो स्कुल चलाउन आर्थिक समस्या छ। विद्यालयले अहिले नियमित 19 विद्यार्थीलाई पालन पोषण र पढाउने काम गर्दै आइरहेको छ। सरकारी विद्यालयको रूपमा विदुर नगरपालिकामा दर्ता भए पनि यो स्कुललाई सरकारले एकजना सहयोगी मात्र दिएको छ। हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.